ल तपाईँहरूले देखिरहनु भएको छ, यतिखेर चाहिँ हामी धरान 20 माथि चिण्डो डाँडामा छौँ। दर्शक महानुभावहरू हेर्नुहोला, यतिखेर चाहिँ यहाँ हेर्नुहोला यो सुम्निमा पारुहाङको चाहिँ यहाँनिर हेर्नुहोला,
झैझगडा क्षेत्र तह तब्काका चाहिँ झैझगडा भइरहेको, अशान्ति भएको ठाउँ।
यहाँनिर मन्दिर पूजा गर्ने ठाउँ यतिखेर यहाँ छ, हेर्नुहोला है। ल ल हेर्नुहोला, यो चाहिँ अलिक माथि थियो अस्ति चाहिँ, त्यहाँनिर अब संरचना बन्दैछ, काम धमाधम भइरहेछ, त्यसको लागि चाहिँ यो ठाउँमा सारिएको हेर्नुहोला है।
तर यहाँबाट हेर्दा चाहिँ एकदम शान्त एकदम वातावरणमा हामीले देख्न सकिन्छ। र ट्याक्क यो चाहिँ हेर्नु है,
ल यहाँदेखि तलतिर हेर्नुहोला धरानको भ्यूहरू एकदम रमाइलो देखिन्छ, हेर्नुहोला है, यस्तो दामी देखिन्छ हेर्नुहोला है।
ठाउँमा राखिएको छ, यहाँ सारिएको
वाह, यतातिर घरहरू चाहिँ यस्तो हेर्नुहोला है। ए ल हेर्नुहोला यो
यहाँ चाहिँ यो ठाउँमा यहाँ पूजा सुजा गरेर चाहिँ यहाँनिर पैसाहरू पनि राखिएको छ। यो
सुम्निमा पारुहाङको थान चाहिँ यहाँ छ, हेर्नुहोला।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पूजा सुजा पनि गर्ने गर्दछन् नेपाल जनताहरूले।
यहाँ चाहिँ विशेष गरी माथि साल्पा सिलिचोबाट ढुङ्गा माटो जल सबै लिएर यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूद्वारा चाहिँ यहाँनिर शिलान्यास गरिएको कुरो तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। काम धमाधम भइरहेको छ। आज शुक्रबार, भोलि शनिबार यहाँ भव्य र सभ्यका साथ यहाँ श्रमदान हुन्छ। तर भोलिको शनिबार चाहिँ यहाँ श्रमदान रोकिएको छ, किनभने अहिले एकदम हेर्नुहोला यो विवादले गर्दा हाम्रो नेपाली युवाहरू होइन आफ्नो ज्यान गुमाउनु परेको कारणले गर्दाखेरि उहाँहरूको लागि माननीयज्यूले श्रमदान भोलि शनिबार चाहिँ रोकिनेछ, गरिँदैन, अर्को शनिबारदेखि फेरि हामी लगातार गर्नेछौँ भनेर उहाँले बताइसक्नु भएको छ। ल हेर्नु होला है, यस्तो छ कि होइन? होइन, अन्त त्यस्तै त हो नि गाई चरू यस्तै हो होइन। आज चाहिँ यसो घुमघाम पनि गर्दै यत्तिकै के छ भनेको यहाँको सिचुएसन वातावरणहरू कस्तो छ भनेर त्यत्तिकै घुम्न आएको थियौँ। ठिक्क माननीयज्यू पनि आउनुभएको रहेछ। यहाँका विशेष गरी यहाँ चिण्डो डाँडाका स्थानीय जनताहरूलाई सम्मान खदा लगाएर सम्मान गर्ने कार्यक्रम रहेछ। हामीले पनि छोटो भेटघाट गऱ्यौँ, भेट्ने अवसर मिल्यो होइन। अनि हेर्नु होला यी श्रमदाताज्यूहरूले यहाँनिर हेर्नु होला यी बाटो निर्माण गरिसक्नु भएको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नु होला, ल हेर्नु होला यी श्रमदाताज्यूहरूले यसरी श्रम अस्तिको हप्ताको शनिबार यो काम निर्माण भएको हेर्नु होला। यसरी हो, यस्तो दामीले यो सिस्टममा काम भएको छ। ल हेर्नु त, यो हो नि त काम भनेको। यसरी हेर्नु होला, यहाँबाट खन्ने बाटो बनाउँदै बनाउँदै माथि पल्लोपट्टिको मेन हाइवेमा निकाल्नु भएको छ, किनभने यो माथि चाहिँ अब हिँड्नका लागि छैन ठाउँ। त्यहाँ चाहिँ अब पुरा काम भइरहेको छ, धमाधम तीव्र गतिमा अगाडि काम बढिरहेको छ। र यो मुनि बाटो चाहिँ हेर्नु होला, यसरी बाटोलाई चाहिँ होइन यस्तो छ, यस्तो दामी ठाउँ छ। यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि भ्रमण गर्नको लागि आउनु पर्यो के, नछुटाइकन आउनु होला। हामी त प्रत्येक शनिबार प्रत्येक दिन आउँछौँ र तपाईँहरू पनि आउनु होला। तपाईँहरूलाई यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु होइन, विशेष गरी। अनि यस्तै हो, यो माथिको काम यसरी भइरहेको छ, हेर्नु होला है। एकदम यो 6-7 फुट हामी एक मान्छे भन्दा माथि अग्लो थियो, यो चाहिँ माथि अग्लो थियो, यसलाई चाहिँ पुरै खनेर सम्म बनाइएको छ। हेर्नु होला, सुम्निमा पारुहाङको जुन शिलान्यास गर्ने ठाउँ चाहिँ यहीँ हो, माननीयज्यूले गर्नुभएको थियो यहाँनिर। अहिले त्यसलाई चाहिँ यहाँनिर त्यहाँ तल सारिएको छ। ल हेर्नु होला, ल यो तलतिर हेर्नु होला, तलतिरको भाग यस्तो छ होइन, ए यस्तो छ यो तलतिरको भाग हेर्नु होला। काम धमाधम भइरहेको छ। अब भोलिको शनिबार चाहिँ तपाईँहरू नआउनु होला, पर्सिको शनिबारदेखि, पर्सि अरे अर्को हप्ताको शनिबारदेखि फेरि काम धमाधम हुनेछ। यहाँ इलेक्ट्रिसिटी करेन्ट लाग्न सक्छ, होसियार भएर ल हेर्नु होला है। ल यो तल हेर्नु होला, यस्तो छ काम धमाधम ननस्टप भइरहेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नु होला हिँड्ने ठाउँ कस्तो दामी सरर यस्तो दामी बनाउनु भएको छ अस्ति श्रमदाताज्यूहरूले। यसरी नै काम गर्नु होला। र यो काम गर्ने हाम्रो स्काभेटर डोजर जे भने पनि अहिले डोजर होला यो चाहिँ, ल डोजर यहाँ आनन्द छ। ल यो।
ल हेर्नु होला है, 004 औजार सामग्री कक्ष, यता 003 पानी वितरण कक्ष, 002 प्राथमिक उपचार कक्ष, अनि यता हेर्नु होला 001 श्रमदाता तथा श्रमदाता दर्ता तथा जानकारी कक्ष। हेर्नु होला यस्तो छ कि यहाँको अहिलेको वातावरण यस्तो छ। हेर्नु होला यता 1 2 3 4 के के सामान छ भन्ने कुरो मैले अघि पढेर सुनाइसकेँ। ल हेर्नु होला यहाँ है सामग्रीहरू राख्ने ठाउँ यसरी सेफ्टी बनाइएको छ, पानी पर्दाखेरि पनि केही हुँदैन यतिखेर चाहिँ। ल ए ल यही सामग्रीहरू दार्चुलामा गएर हेर्नु होला है।
सामग्री पानी वितरण,
यही सामग्री झम्पल, गैँती, हम्बरहरू, यो पाल्चे, यो बेल्चाहरू, दार्चुलाको पुल, झोलुङ्गे पुल निर्माण गर्ने औजारहरू यिनीहरू नै हो।
प्राथमिक उपचार पनि यहीँ, श्रम दर्ता सबै कुरा यहाँ।
ल ल ए ल यस्तो छ।
मेरो भाइले सबै कुरा यहाँ वितरण गरिरहेको छ अहिले। कोही मान्छे नभएको बेला, मान्छे भएको बेला चाहिँ यहाँ अरू आउनुहुन्छ।
ल हेर्नु होला यसरी ए यो छ हालत।
ल हेर्नु होला यो
यता माथिदेखि मासतिर यस्तो दृश्य है।
पिज्जा
यो मासतिर गयो भने खोइ माथि कुन डाँडा हो, यता माथि भेरोटार पुगिन्छ यता है।
टक्कसँगले यहाँनिर डोकोहरू छ होइन। यहाँ सबै कुराहरू यहाँ तपाईँलाई व्यवस्था गरिएको छ।
ल
तपाईँ श्रमदान गर्न आउनुभयो भने यहाँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले यहाँबाट सामग्री लान सक्नुहुन्छ।
ल
त्यस पछाडि फेरि रिटर्न यहीँ गर्नुपर्ने हुन्छ। महानुभावहरू, अगाडि जेसिबी खडा छ, अहिले ब्रेक टाइम रहेको छ भने यहाँनिर श्रम गर्ने सम्पूर्ण प्राथमिक उपचार पनि यहीँ हुने गर्दछ भनेर चाहिँ यहाँ बोर्ड राखिएको छ।
ल
म चाहिँ अगाडि जाँदैछु, अगाडि के छ भनेर
ल है यस्तो छ हालत। तपाईँहरूलाई मैले देखाइसकेको छु, हेर्नु होला, हेर्नु नछुटाउनु होला।
माथि डाँडै
ए पजेरो, ए यहाँ गर्मीमा कहाँ अहिले भरै हट।
भाइ एउटा फोटो हान आउन पर त
ल हिँड्नु न। ल यस्तो छ है। लु तपाईँहरूलाई मैले जानकारी गराइसकेँ।
तिमीलाई छोडेर हिँड्छु।
गर्मीको चाप एकदम धेरै छ। यहाँ गर्मीमा चाहिँ म धेरै बस्न सक्दिनँ, किनभने गर्मीले मलाई धेरै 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 पोल्छ। यो हालत छ है टोलीहरू। यी गर्मी एकदम। बुढो यता आउँदैछ।
गर्मी।
यतातिर यो बुढोको बाइक यहीँ रहेछ, बुढोको बाइक यहीँ छ है। बुढोको यो कहिले बुढोको बाइक एकदम कडा छ। ल गर्मी गर्मी गर्मी। ल यस्तो छ हालत है। तपाईँहरू पनि भ्रमण गर्न आउनुहोला।